नेपाली कंग्रेसभित्रको नेतृत्व संकट यतिबेला झनै चर्किएको छ। सभापति शेरबहादुर देउवा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर उपचारका लागि सिंगापुर गएपछि पार्टीका महत्त्वपूर्ण निर्णयहरू महिनौंदेखि रोकिए जस्तै छन्। कार्यवाहक नेतृत्वको व्यवस्था हुँदाहुँदै पनि वैकल्पिक निर्णय प्रणाली प्रभावकारी बन्न नसक्नु कंग्रेसभित्रको नेतृत्व संरचनाले सृजना गरेको कठोर अवरोधको संकेत मानिन्छ। देउवा बाहिर गएपछि पार्टी एक दिन पनि स्थिर रूपमा चलेन भन्ने कार्यकर्ताको टिप्पणी कुनै भावनात्मक प्रतिक्रिया मात्रै होइन, कंग्रेसमा संस्थागत निर्णय प्रणाली कति कमजोर छ भन्ने एक प्रष्ट तथ्य पनि हो। महाधिवेशन टुङ्गो लगाउने विषयमा कंग्रेसले यति लामो समय खेर फाल्नुको मुख्य कारण आन्तरिक गुटगत समीकरण नै हो। प्रदेश र जिल्ला स्तरका विवाद, प्रतिनिधिको संख्या, कोटा बाँडफाँड जस्ता विषयमा नेताहरूबीच सहमति नजुट्नुले महाधिवेशन प्रक्रिया अन्योलताको भुमरीमा रुमल्लिएको छ। विधानका प्रावधानहरू पालना गर्ने कि निहित स्वार्थले परिमार्जन गर्ने भन्ने वाद विवादले कंग्रेसमा नेताहरूबीच एक महिनादेखि रडाको मच्चिएको मच्चिए छ। देउबाका मुख्य प्रतिस्पर्धी मानिने नेताहरू रामचन्द्र पौडेल पक्ष, शेखर गगन समूह, गक्षेदार पक्ष बीच पनि एकीकृत दृष्टिकोण नबन्नु अर्को ठूलो कारण हो, जसले कंग्रेसलाई नेतृत्वविहीन जस्तै अवस्थाबाट उठ्न दिएको छैन। वैकल्पिक नेतृत्व प्रस्तुत गर्ने बौद्धिक नेता मानिने गगनदेखि विश्वप्रकाश, शेखरदेखि पूर्णबहादुर कसैले पनि देउबाको अनुपस्थितिमा वैकल्पिक नेतृत्वको प्रस्ताव प्रस्तुत गर्ने हिम्मत गरेनन्। शनिबार देउबा स्वदेश फर्किए। अहिले उनैले छलफल चलायमान बनाएका छन्। देउबाले नेतृत्व छाडेकै दिन कंग्रेस पनि माओवादी जस्तै चिरा चिरा बन्ने हो कि भन्ने चिन्ता कार्यकर्ताहरूमा बढ्न थालेको छ। पार्टीभित्र देउबामाथिको अत्यधिक मनोवैज्ञानिक तथा सङ्गठनात्मक निर्भरता झनै गहिरो छ। देउबा आएपछि मात्रै समस्या समाधान हुन्छ भन्ने मानसिकता किन र कसरी जन्मियो भन्ने प्रश्न स्वाभाविक बनेको छ। यस्तो ढाँचाले कंग्रेसलाई दीर्घकालीन रूपमा न सबल बनायो न संस्थागत। आगामी महाधिवेशनले कंग्रेसमा सत्ता समीकरणमा ठूलो मोड ल्याउने निश्चित छ। नयाँ नेतृत्व उदाउने कि देउबामै फेरि आस्था केन्द्रित हुने भन्ने प्रश्नलाई महाधिवेशनले निर्णायक रूपमा प्रभावित गर्नेछ। आगामी निर्वाचनका लागि कंग्रेसले बनाउने रणनीति पनि यही महाधिवेशनकै दिशाले निर्धारण गर्नेछ। बाह्य राजनैतिक परिदृश्यले पनि कंग्रेसलाई दबाव बढाइरहेको छ। रासोपा, एमाले र माओवादी केन्द्रका गतिविधिले कंग्रेसलाई आन्तरिक रूपमा चाँडो निर्णयमा पुग्न बाध्य बनाइरहेको विश्लेषण भइरहेको छ। सत्ता समीकरण, पावर सेयरिङका कारण प्रधानमन्त्रीको नेतृत्व, मन्त्रालय वितरण र प्रदेशको समीकरणमा अन्य दलहरूसँगको समन्वय कठिन बन्दै गएको छ, जसले आन्तरिक विवादलाई कहिल्यै उचाइमा पुर्याएको छ त कहिल्यै अस्थायी रूपमा ढाकछोप मात्रै गरेको छ। जिल्ला तथा प्रदेश तहका कार्यकर्ताहरूमा कंग्रेस नेतृत्वप्रति असन्तोष खुलेरै देखिन थालेको छ। आन्दोलनको चेतावनी, दबावमूलक गतिविधि र नेतृत्व नहिँडे पार्टी चल्दैन भन्ने आक्रोश बढ्दै गएको छ। देउबा फर्किएपछि कार्यकर्ताहरूमा अपेक्षाको लहर त देखिन्छ, तर स्थिर नेतृत्व बिना फेरि उही गल्तीका विवाद सुरु नहोला भन्ने कुनै ग्यारेन्टी छैन। देउबाको उमेर, स्वास्थ्य र आगामी राजनीतिक भूमिकाबारे पनि गम्भीर बहस भइरहेको छ। पार्टी अब दीर्घकालीन नेतृत्व संरचना बनाउनेतर्फ जाने कि फेरि पहिले झैँ व्यक्ति निर्भर राजनीतिको चक्रमा फस्ने भन्ने प्रश्न कंग्रेसभित्र र बाहिर दुवैतिर उस्तै गम्भीर रूपमा उठेको छ। कंग्रेसभित्रको यो अनिर्णय र नेतृत्व सङ्कटले पार्टीको भविष्य मात्रै होइन, देशको समग्र राजनीतिक दिशा नै उपेक्षित अवस्थामा नअल्झियोस् भन्ने चिन्ता पनि बढ्दै गएको छ।